सिफ्ट माइक्रो अपरेसन भनेको रजिस्टरका बिटहरू लेफ्ट एन्ड राइट सिफ्ट गर्ने हो। जस्तै लाइक हामीले लग्यौँ चारवटा कुनै रजिस्टरका बिटहरू लग्यौँ होइन, सपोज मानौँ 1 1 0 1 लग्यौँ। लेफ्ट सिफ्ट भनेको दुईवटा सिफ्ट हुन्छ, के लेफ्ट के राइट मात्र हुन्छ, के लेफ्ट के राइट। लेफ्ट सिफ्ट लिनु पऱ्यो भने एउटा बिट यसरी जान्छ, अनि 1 0 1, यो खाली भएको ठाउँमा चाहिँ 0 आउँछ, यसलाई भन्छ लेफ्ट सिफ्ट होइन। त्यसै गरी राइट सिफ्ट पनि हेरौँ है। राइट सिफ्ट भनेको 1 0 1, राइट सिफ्ट भनेको यसरी जान्छ 1 1 0, यता 0 आउँछ, यसलाई भन्छ राइट सिफ्ट। अनि सिफ्टका पनि टाइपहरू छन्, जस्तै लोजिक सिफ्ट, लोजिक, अनि त्यसै सर्कुलर सिफ्ट अनि अर्थमेटिक सिफ्ट भन्ने तिनवटा टाइप छन्। त्यसको पनि लेफ्ट राइट लेफ्ट राइट हुन्छ होइन। त्यसै गरी यो युज भनेको डाटा ट्रान्सफर गर्नको लागि हुन्छ। अनि लोजिक सिफ्टले काम कसरी गर्छ त? लोजिक सिफ्ट भनेको logic shift is the one that data transfer 0 thirds the series input हो। जस्तै मानौँ कसरी काम गर्छ भने लोजिक सिफ्टले जस्तै हामीले आठवटा बिट लगाऊँ, आठवटा लगाऊँ होइन, एउटा दुईवटा तिन चार पाँच छ आठवटा लगायौँ कुनै 1 1 0 0 1 1 0 1, यसलाई लेफ्ट लोजिकल सिफ्ट गर्नुपर्ने भयो। एक लेफ्ट सिफ्ट गर्न लागि लोजिकल लेफ्ट सिफ्ट के हुन्छ 1 0 0 1 1 0 1, यहाँ हुन्छ 0। यसलाई भन्छ, यसलाई कसरी लेख्न सकिन्छ भने यसलाई ए रजिस्टर मानौँ, ए रजिस्टर अनि ए रजिस्टर यसो लेख्ने ए सर, यसपछि सिफ्ट लेफ्ट रजिस्टर ए भनेर यसरी लेख्न सकिन्छ। यसको नाम यो logical left shift हो, लोजिकल सिफ्ट हो। त्यसै गरी हामी राइट पनि गर्नेछौँ। हामी त्यसै गरी right shift, logical right shift होइन, आठवटा बिट लिन्छौँ हामीले, कुनै ऱ्यान्डम आठवटा बिट, जस्तै मानौँ 1 1 0 1 1 0 1 0 1, यो आठवटा बिट लग्यौँ हामीले रजिस्टरको। अनि यसलाई हामीले राइट सिफ्ट गर्नु पऱ्यो भने राइट सिफ्ट गर्नु पऱ्यो भने यसरी गर्ने, 1 1 0, सरी यता यो सर्ने नि त 1, यता पनि 1 हुन्छ, 1 0 1 1 0 1 1, अनि यता हुन्छ 0, यता सिफ्ट भयो भने केही हुन्न, 0 हुन्छ। यो हो मानौँ यो ए रजिस्टर हो भने यो ए सिफ्ट राइट ए, यो राइट लोजिकल राइट सिफ्ट। त्यसै गरी अर्को हुन्छ circular shift operation, circular shift operation भनेको it is also known as a rotate operation पनि भनिन्छ, which the circulate the बिटहरू circulate हुन्छ of the register around the two end without loss of information. यो इन्फर्मेसन लस हुन्न, यो ऊ हुन्छ के अरे रोटेट हुन्छ भइरहेको हुन्छ इन्फर्मेसन। जस्तै लाइक मानौँ चारवटा बिटको रजिस्टर लगायौँ है, चारवटाको लगाउँ, आठवटाको धेरै बनाउनुपर्छ, चारवटा बिट जस्तो मानौँ 1 0 1 0 लगायौँ होइन। यसलाई हामीले left circular left के अरे सर्कुलर सिफ्ट लेफ्ट गर्नु पऱ्यो होइन, लेफ्ट अपरेसन भनेपछि चारवटा यसरी हुन्छ। यो भयो लेफ्ट अपरेसन होइन, सर्कुलर लेफ्ट अपरेसन। अनि 0 1 0। अघि त लोजिकलमा त सिधै 1 हुन्थ्यो, यो भनेको कस्तो हुन्छ भने योबाट फेरि यता जान्छ क्या, इन्फर्मेसन लस गर्दैन यसले, त्यसैले सर्कुलर घुमिराख्ने हो। यो भयो सर्कुलर ए रजिस्टर मानौँ यसलाई, A circular left register A। जस्तो अब राइटको पनि यस्तै हुन्छ सेम, बट चारवटा बिट लग्यौँ, अनि हामी राइट सिफ्ट गर्छौँ सर्कुलरको, अनि 1 0 1 0 right shift लग्यौँ, 1 0 1, यो 0 छ नि, यो 0, यो फर्स्टमा हुन्छ, यो सर्कुलर हुन्छ, यो भनेको राइट सिफ्ट, यो लेफ्ट सिफ्ट, यो राइट सिफ्ट। अनि यसलाई लेख्न ए मानौँ हामीले, अनि ए यस्तो सर्कुलर आर ए, यो भनेको सर्कुलर राइट सिफ्ट हो यो। त्यस्तै गरी आउँछ अर्को, हामीले अर्थमेटिक सिफ्ट अपरेसन गर्दैछौँ। It is the micro operation that shift a signed binary number is left and left or right भनिन्छ। यसपछि arithmetic shift right divided a signed binary number of 2, आएपछि यो कसरी हुन्छ, 2 डिभाइडेड पछि हामी हेर्दैछौँ। Arithmetic shift left multiply signed binary number of 2, अब कसरी हुन्छ हेर्दैछौँ हामी। जस्तै लगाउँ हामीले चारवटा बिटको, यो हामी गर्दैछौँ लेफ्ट, चारवटा बिटको लिँदैछौँ होइन, 0 1 1 0, यो भनेको त प्लस कति हो, यो भनेको त 8 4 2 1 प्लस 6 हो होइन। अब लेफ्ट हामी उ गर्दैछौँ, सिफ्ट गर्दैछौँ अर्थमेटिक लेफ्ट 1 1 0, उता गयो 0, यो भनेको कति हो, ठ्याक्क प्लस 12 भएन। यो भनेको जस्तै 2ले मल्टिप्लाई गरेर जस्तो भएन, प्लस 6 थियो प्लस 2 भयो। यहाँ भने जस्तै arithmetic shift left multiply the sign binary number by 2, 2ले multiply गर्छ भने 6 थियो 12 भयो। यो हो अर्थमेटिक ए अर्थमेटिक AR arithmetic ASHL लेख्छौँ होइन हामीले सर्टकटमा, ए रजिस्टर ए, यो भयो लेफ्ट। जस्तै अब राइटको पनि हेरौँ, अघि डिभाइड भनेको थियो होइन, राइटको चाहिँ डिभाइड भनेको थियो 0 1 1 0, चारवटा रजिस्टर लग्यौँ हामीले, चार बिटको रजिस्टर सरी। त्यसपछि यो लेफ्ट ए राइट 0 1 1, यो 0, यो थियो प्लस 6, यो भयो प्लस 3, यो डिभाइड गरे जस्तो भयो नि त 2ले, त्यसैले भन्छ त्यसलाई SL arithmetic right shift register A. यो अघि जस्तो हामीलाई भनेको थियो नि त यहाँ, arithmetic shift right divided a sign binary number by 2, 2ले उ गरे जस्तो भयो, 2ले डिभाइड गरे प्लस 3 आयो।